Hello everybody, I hope सबैजना ठिक हुनुहुन्छ होला। सो मलाई धेरैजनाले कमेन्ट गरिरहनु भएको थियो, सर नेपालीबाट थ्योरी हालिदिइसक्नुभयो, इङ्ग्लिसबाट पनि हालिदिनु पऱ्यो भनेर भन्दै हुनुहुन्थ्यो। क्लास 12 को अकाउन्टमा 20 मार्क्स थ्योरीमा कसरी कभर गर्ने भनेर भन्दै हुनुहुन्थ्यो। त्यही भएर चाहिँ आज यो भिडियो हामी लिएर आउँदैछौँ। यति तपाईँले यो भिडियो हेरिसके पछाडि क्लास 12 को इङ्ग्लिसबाट 20 नम्बरको थ्योरी मजाले कभर गर्न सक्नुहुन्छ। आजको क्लास 12 को इकोनोमिक्सको एक्जामको पेपर बहुत सजिलो थियो। त्यसको मतलब तपाईँले एक्सपेक्ट गरे अनुसारकै क्वेसन्सहरू आएको थियो। होप सो अकाउन्टमा पनि एक्सपेक्ट गरे अनुसारकै क्वेसन्सहरू आउनेछ। र यो भिडियोलाई धेरैभन्दा धेरै साथी माझमा सेयर गर्नुहोला, साथीहरूलाई पनि यो भिडियोको आवश्यकता पर्न सक्छ। So let's begin this video. सबैभन्दा सुरुमा हामी हेरौँ कम्प्युटराइज्ड एकाउन्टिङ सिस्टमबाट तपाईँलाई क्वेसन सोध्छ 5 नम्बरको। कम्प्युटराइज्ड एकाउन्टिङ सिस्टमको परिभाषा बुझौँ है त। पहिला कम्प्युटराइज्ड एकाउन्टिङ सिस्टम भनेको के हो भनेर। So it is a use of computer and सबैभन्दा सुरुमा हामीसँग छ computerise accounting system. Computerise accounting सिस्टमबाट तपाईँलाई 5 नम्बरको क्वेसन सोध्छ। So computerized accounting system, it is the use of computer to perform the accounting process or the function. It involve the regarding and analyzing financial transaction electronically over the accounting software. अकाउन्टको प्रयोग गरेर हामीले कुनै पनि सामग्रीहरूको नियन्त्रण गर्ने, त्यसको बारेमा एनालाइज गर्ने, त्यसको बारेमा ट्रान्जेक्सनहरू इलेक्ट्रोनिक अथवा भनौँ कम्प्युटरको युज गरेर गरिन्छ भने त्यसलाई चाहिँ हामीले कम्प्युटराइज एकाउन्टिङ सिस्टम भनिन्छ। यसको इम्पोर्टेन्स के हो त भन्दाखेरि हाई स्पिड हुन्छ, रिलायबिलिटी हुन्छ, एकुरेसी हुन्छ, भर्सटालिटी हुन्छ र स्टोरेज हुन्छ। अब हामी हेरौँ storage of accounting information. Information storage is the place where the different file and the documents of accounting information are digitally recorded and kept using the computer in the storage system for the future use. यो इन्फर्मेसन अकाउन्टिङ भनेको चाहिँ के हो भन्दाखेरि हामीले चाहिएका जति पनि फाइलहरू छन् एउटा सर्टेन प्लेसमा लगेर राख्ने र फ्युचर पर्पोजमा चाहिँ युज गर्नुलाई हामीले स्टोरेज अफ एकाउन्टिङ इन्फर्मेसन भनिन्छ। Limitation of computerise accounting system very much important. High cost of installation, सुरुमा त्यो कस्ट तपाईँले इन्स्टल गर्नको लागि हाई कस्ट पर्न सक्छ। कस्ट अफ ट्रेनिङ, ट्रेनिङ दिनमा तपाईँको चाहिँ धेरै आवश्यकता पर्न सक्छ। Lack of common sense, lack of one intelligence and only aids to decisions making भन्छ। अर्को elements of computerise accounting system. Elements भन्ने बित्तिकै हामीसँग 5वटा एलिमेन्ट्स हुन्छ। एउटा हार्डवेयर, सफ्टवेयर, पिपुल र प्रोसिडियर भन्छ। हार्डवेयर भनेको फिजिकल्ली टच गर्न सकिने, सफ्टवेयर भनेको इन्टेन्जिबल प्रकृतिको अथवा इन्भिजिबल हुन्छ, पिपुल भनेको who operate the computer system, procedure भनेको चाहिँ यो के हुन्छ भन्दाखेरि प्रोसिडियर भनेको तपाईँको हार्डवेयर ओरिएन्टेड हुनसक्छ, इन्टरनल ओरिएन्टेड प्रोसिडियरहरू हुनसक्छ, सफ्टवेयर ओरिएन्टेड प्रोसिडियर हुनसक्छ। जति पनि कामहरू हामी गर्छौँ त्यसलाई प्रोसिडियर भनेर भन्छौँ है। अब जाउँ हामी 2 नम्बरमा फिक्स्ड ओभरहेड। फिक्स्ड ओभरहेड भन्नाले के बुझिन्छ? ओभरहेड भनेको इन्डाइरेक्ट खर्च हो। अब fixed overhead are the overhead अथवा भनौँ practical cost of related with the policy. Generally this cost remain constant for the fixed period of time. यो चाहिँ के हुँदैन भन्दाखेरि तपाईँको चाहिँ प्रोडक्सन प्रोसेस जति नै चेन्ज भए पनि कस्ट चेन्ज हुँदैन भने त्यसलाई चाहिँ हामीले फिक्स्ड ओभरहेड भनेर भन्छौँ। अब अर्को भेराइबल ओभरहेड्स भन्छ। यो भेराइबल ओभरहेड्स भनेको मतलब चाहिँ के हो भन्दाखेरि variable cost have directed and the proportionate relations with the volume of output. The overhead fluctuate on the basis of change in the volume of output. For example, fuel, indirect materials, indirect labor, etc. यो भनेको चाहिँ के हो भन्दा कुनै पनि वस्तुको उत्पादन बढाउँदै जाँदा अथवा भनौँ directly proportionate with the production process. Either production increase, the variable cost will be increase, either cost decrease, the variable cost will be decrease, हैन। भेराइबल कस्ट चाहिँ के हुन्छ? प्रोडक्सन प्रोसेससँग प्रोपोर्सनेट अथवा भनौँ डाइरेक्ट रिलेसनसिप हुन्छ। अब भनौँ तपाईँले उत्पादन गर्नुभयो भने कस्ट बढ्ने भयो, उत्पादन गर्नु भएन भने कस्ट घट्ने भयो भन्ने कुरा। Classification of overhead on the basis of behaviour. बिहेभियरको आधारमा ओभरहेडलाई कसरी क्लासिफिकेसन गर्न सकिन्छ? एउटा फिक्स्ड ओभरहेड अघि भर्खरै पढिसक्यौँ, भेराइबल ओभरहेड अहिले भर्खर पढ्यौँ, र सेमी भेराइबल अथवा सेमी फिक्स्ड ओभरहेड भनेर भन्छ। On the basis of function एउटा म्यानुफ्याक्चरिङ ओभरहेड भन्छ। म्यानुफ्याक्चरिङ ओभरहेड भनेको चाहिँ म्यानुफ्याक्चरिङ प्रोसेसमा इन्कर्ड हुने कस्टहरूलाई हामीले म्यानुफ्याक्चरिङ ओभरहेड भन्छौँ। एडमिनिस्ट्रेटिभ ओभरहेड भनेको जस्तो एडमिनिस्ट्रेसनसँग रिलेटेड स्यालेरीहरू भयो, स्टेसनरी, इन्सुरेन्सहरू। And selling and distribution overhead भनेको चाहिँ while you produce the goods and service and the cost will be increase in the selling and distribution processes. Selling and distribution प्रोसेसेसमा incurred भएका जति पनि कस्टेसहरू छन् त्यसलाई हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भनेर भन्छौँ। जाउँ अब हामी कन्ट्रोलेबल ओभरहेड भनेर। कन्ट्रोलेबल ओभरहेड भनेको के गर्न सकिने? कन्ट्रोल गर्न सकिने अथवा भनौँ इन्टरनल म्यानेजमेन्टको प्रोसेसबाट चाहिँ हामीले केही हदसम्म कन्ट्रोल गर्न सकिन्छ भने त्यसलाई कन्ट्रोलेबल ओभरहेड भनेर भनिन्छ। Those overhead Are in the some extent controllable of the management staffs and efficient manager can influence over the such overhead. कुनै एउटा इफिसियन्ट म्यानेजरले अथवा भनौँ act as a control to the internal processes of the manager. कुनै पनि म्यानेजरले इन्टरनल प्रोसेसबाट चाहिँ त्यसलाई ओभरहेडहरूलाई कन्ट्रोल गर्न सक्छ भने कन्ट्रोलेबल ओभरहेड भन्छ। अनकन्ट्रोलेबल ओभरहेड भनेको चाहिँ this overhead are beyond the control to the management, the management actions does not affect on such overhead expenses भन्छ। यो भनेको चाहिँ के हो भन्दाखेरि म्यानेजरले अथवा भनौँ म्यानेजमेन्टले चाहिँ यसलाई कन्ट्रोल गर्न सकिँदैन। जस्तो मानौँ तपाईँको एउटा नेचुरल डिजास्टर आयो, त्यसलाई कन्ट्रोल गर्न सकिँदैन। टेक्नोलोजीमा चेन्ज आयो, त्यसलाई पनि कन्ट्रोल गर्न सकिँदैन। अथवा भनौँ इन्भाइरोमेन्टलमा विभिन्न प्रकृतिका फोर्सेसहरू आयो, त्यसलाई पनि चेन्ज गर्न सकिँदैन। कल्चरल रेसिस्टेन्स आयो, यसलाई पनि हामीले के गर्न सकिँदैन, चेन्ज गर्न सकिँदैन इन्टरनल फोर्सेसबाट, होइन। ती कुराहरू चाहिँ के भयो भन्दाखेरि अनकन्ट्रोलेबल फोर्सेसहरू भए। अब जाउँ हामी डाइरेक्ट वेजेस। डाइरेक्ट वेजेस भनेको के हो भन्दा direct wages is the wages paid to the work force who are directly involved in the production process to transform the raw material into the finished goods. Direct wages भनेको चाहिँ वस्तु उत्पादन गर्दाखेरि प्रत्यक्ष रूपमा मेन्टल्ली अथवा फिजिकल्ली कन्ट्रिब्युट गरे बापत तिरिने हाम्रो के हो त भन्दाखेरि सेमी अथवा भनौँ र मेटेरियलबाट फिनिस गुड्स बनाउने बेलासम्म जुन पर्सनलाई तपाईँले वेज पे गर्नुहुन्छ त्यसलाई डाइरेक्ट वेजेस भन्छ। इन्डाइरेक्ट वेजेस भनेको indirect wages is the wage paid to the precisely engaged in the transforming the raw material into the finish goods भनेको मतलब चाहिँ डाइरेक्टली इन्भल्भ चाहिँ हुँदैन, तर केही हदसम्म के हुन्छ उसको इङ्गेजमेन्ट हुन्छ प्रोडक्सन प्रोसेसमा भने त्यसलाई इन्डाइरेक्ट वेजेस भनिन्छ। Write the any three steps that should be the taken to minimize the fraud in wage payment. Wage payment सिस्टममा कसरी फ्रड मेन्टेन गर्न सकिन्छ भन्दाखेरि एउटा भनेको चाहिँ the management should be forecast the man power requirement, होइन, कति मेन पावर चाहिन्छ त्यो हामीले हेऱ्यौँ, फरकास्ट गऱ्यौँ भनेदेखि चाहिँ त्यसलाई म्यानेजमेन्ट गर्न सकिने भयो। अर्को all the workers should be instructed to record, होइन, सबै के गर्नुपर्छ, रेकर्ड राख्नु पऱ्यो। And correct time of either arrival of factory and the departure from the factory, जाने बेलामा अथवा आउने बेलामा रेकर्ड राख्नु पऱ्यो। And all possible efforts should be made to the eliminate or minimize the idle time. के गर्नु पऱ्यो, आइडल टाइमलाई मिनिमाइज गर्नु पऱ्यो। अकाउन्टिङ फर ओभरहेड्स भन्ने च्याप्टर अघि भर्खर हामीले पढेको, यसमा चाहिँ हामी हेरौँ अप्रोप्रिएटमेन्ट अफ ओभरहेड, ओभरहेडको बाँडफाँड भन्ने कुरा अथवा ओभरहेड भनेको के हो भनेर बुझौँ। यो भनेको के हो भन्दा it is a process of dividing the overhead expenses to the different production unit or cost entire. For example salary, factory manager divided in the different production unit, cost entire basis of the time and devotions. यो भनेको के हो भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट एरियामा चाहिँ हामीले कस्टेसहरूलाई अथवा भनौँ ओभरहेडहरूलाई, खर्चहरूलाई डिभाइड गर्नु भनेकै अप्रोप्रिएटमेन्ट अफ ओभरहेड भनेर भन्छ है। अब यसमा हामीले फिक्स्ड कस्ट पढ्यौँ, अघि भर्खरै हामीले पढ्यौँ। फिक्स्ड कस्ट भनेको के हो भन्दाखेरि fixed cost are the periodic cost which do not differentiate due to the change in the inequality of the number of output. कुनै पनि चेन्ज हुँदैन, नम्बर अफ आउटपुट हुँदा अथवा प्रोडक्सन प्रोसेस चेन्ज हुँदाखेरि कस्ट चेन्ज हुँदैन भने त्यसलाई फिक्स्ड कस्ट भनिन्छ। जस्तो एडभर्टाइजिङ, इन्सुरेन्स, होइन, अनि त्यस पछाडि अर्को डेप्रिसिएसन अफ एसेट्सहरू, यी कुराहरू भए। अर्को डाइरेक्ट एक्सपेन्सेस भन्छ। डाइरेक्ट एक्सपेन्सेस भनेको all the expenses other than direct material and the direct labour cost which are the specially incurred in the production process है। प्रोडक्सन प्रोसेसमा डाइरेक्टली इन्कर्ड हुने कस्टहरूलाई चाहिँ डाइरेक्ट एक्सपेन्सेस भनेर भन्छ। जस्तो कस्ट मेकिङ स्पेसिफिक प्याटर्न, होइन, design, cost of making of resistance. अब इन्डाइरेक्ट एक्सपेन्सेस भनेको के हो भन्दा कुनै पनि वस्तुलाई फिनिस गुड्स गर्नको लागि अथवा भनौँ त्यो वस्तुलाई फिनिस गुड्समा प्रड्युस गर्नको लागि हेल्प गर्ने कस्टलाई चाहिँ हामीले इन्डाइरेक्ट एक्सपेन्सेस भनेर भन्छौँ। अब डाइरेक्ट कस्ट भनेको के हो? Direct cost are the those cost which can be physically identify and trace to the cost objective. हामीले फिजिकल्ली आइडेन्टिफाई गर्न सकिन्छ र त्यसलाई ट्रस्ट, तपाईँको चाहिँ ट्रस्ट गर्न सकिन्छ भने डाइरेक्ट एक्सपेन्सेस भनेर भन्छ। अब इन्डाइरेक्ट कस्ट भनेको के हो भन्दा इन्डाइरेक्ट कस्ट भनेको can not be traced and each cost of object they must be allocated in the order to assign the product and department. यो के हुन्छ भन्दाखेरि हामीले डाइरेक्टली ट्रेस गर्न सकिँदैन। ट्रेस गर्न नसकेको कारणले गर्दा हामीले के गर्नुपर्छ, यसलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट डिपार्टमेन्टमा चाहिँ डिभाइड गर्नुपर्छ भनेर भन्छ। Different between public and private company हेरौँ। Private company and public company. Public company भन्ने बित्तिकै the maximum number of share holder can be unlimited for the registration of the public limited भनेर भन्छ। भनेको मतलब सुरुमा मिनिमम 7जना चाहियो र म्याक्सिमम जति पनि हुन सक्छन् भन्छ। According to the Company Act 2063, the minimum number of the shareholder cannot be exceed 101. 101 भन्दा माथि जानु भएन भन्नु पऱ्यो। अर्को चाहिँ share of the private company are not transferable एन्ड पब्लिक कम्पनीमा चाहिँ के हुन्छ भन्दा share of public company can be easily transferable from the one share to another share holder. And PVT LTD or the PLTD is written after the name of the company. LTD or the limited is written after the name of the company है। LTD भनेर चाहिँ तपाईँको पब्लिक कम्पनीमा लेखिन्छ भने प्राइभेट कम्पनीमा चाहिँ PVT LTD लेखिन्छ भन्नु पऱ्यो। अब अर्को issue of share for cash. Issue of share for cash भनेको के हो भन्दाखेरि the total capital of the company divided into the small share unit of equal value. Each unit is the terms as the share. It is a part of the capital into the which total capital is divided भनेर भन्छ। भनेको मतलब चाहिँ हामीले जति कम्पनीको टोटल सेयर छ त्यसलाई चाहिँ स्मल युनिटमा डिभाइड गरेर हामीले केमा गर्छौँ, त्यसमा चाहिँ पैसामा चाहिँ कम्पनीले पब्लिकलाई सेयर दिन्छ भने त्यसलाई चाहिँ हामीले इस्यु अफ सेयर भन्छौँ। अब टाइप्स अफ सेयर, हामीसँग चाहिँ दुई प्रकृतिका सेयर हुन्छन्, एउटा इक्विटी सेयर हुन्छ र अर्को प्रिफर्ड सेयर। इक्विटी सेयरलाई चाहिँ अर्डिनरी सेयर पनि भन्छ, क्यापिटल सेयर पनि भन्छ र कमन स्टक पनि भन्छ। अब हेरौँ इक्विटी सेयर भनेको के हो भन्दाखेरि share other preference share are equity share and ordinary share भनेर पनि भन्छ, याद गर्नु होला है। अब हेरौँ यहाँनिर, अब इक्विटी सेयर भनेको के हो? Equity share are the other than preference share are equity ordering share. Share holder have their the voting rights, they do not get the fixed rate of dividend. Equity share भनेको को? Real owner of the company and they do not have the voting right to board the अथवा to elect to select the board of directors भनेर चाहिँ हामीले भन्छौँ। के छ? फिक्स्ड डिभिडेन्ड चाहिँ हुँदैन, त्यही भएर they do have voting right है। इक्विटी सेयरसँग चाहिँ भोटिङ राइट हुन्छ है, यो कुरा बुझ्नु पऱ्यो। इक्विटी सेयरसँग भोटिङ राइट हुन्छ, त्यस पछाडि उनीहरूसँग फिक्स्ड डिभिडेन्ड चाहिँ हुँदैन भनेर भन्छ। अब अर्को हेरौँ हामी त्यस पछाडि प्रिफर्ड स्टक। अब यसमै हामीले प्रिफर्ड स्टक पनि हेरौँ। प्रिफर्ड स्टक भनेको चाहिँ के हो भन्दाखेरि प्रिफर्ड स्टक भनेको फिक्स्ड डिभिडेन्ड हुन्छ र भोटिङ राइट हुँदैन भने त्यसलाई प्रिफर्ड स्टक भनिन्छ भनेर बुझिहाल्नु पऱ्यो। अर्को कस्ट एकाउन्टिङबाट छ। कस्ट एकाउन्टिङ भनेको त के हो भनेर बुझौँ है त। Cost accounting is a process of assigning the cost to the object that is a typically include of the company's product, service and the any other activities of the involve of the company is known as cost accounting. Cost accounting भनेको सेलिङ पर युनिट र कस्ट पर युनिट कुनै पनि गुड्स एन्ड सर्भिसेसको डिटरमाइन गर्नु भनेकै कस्ट एकाउन्टिङ हो। यसको इम्पोर्टेन्ट किन छ भन्दा identify the profitable and unprofitable observation operation गर्दाखेरि के कस्तो हुन्छ थाहा पाउनु, helps to control and reduce the cost and assist to measure the efficiency, help to establish the standard of the performance भनेर भन्छ। अर्को 9 नम्बरमा difference between cost accounting and financial accounting. Cost accounting र फाइनेन्सियल एकाउन्टिङ बिचको भिन्नता के हो लेख भनेर भन्छ। अब सबैभन्दा सुरुमा हामीले फाइनेन्सियल एकाउन्टिङको बारेमा हेरौँ, त्यस पछाडि कस्ट एकाउन्टिङको बारेमा हेरौँला। अब फाइनेन्सियल एकाउन्टिङ भनेको के हो त? Financial accounting is the keep record of the monetary transaction, provide the information of the operation result and overall financial position of the business. कुनै पनि बिजनेसको चाहिँ फाइनेन्सियल ट्रान्जेक्सनहरूको बारेमा राख्ने, एक्रुअल, मोनिटरी सबै, र यसलाई चाहिँ इन the year of कुनै पनि वर्षको अन्तिममा बनाइन्छ भने कस्ट एकाउन्टिङ भनेको के हो? Cost accounting is the study of the analysis of the cost needed to the produce of the goods and services भनेर भन्छ। अब यो भनेको चाहिँ के हो? कुनै पनि गुड्स प्रड्युस गर्दा त्यसको कस्ट कति पर्छ भनेर एनालाइज गर्ने मात्रै हो भन्छ। अब financial accounting record the monetary transaction which have been taken place in past. यो चाहिँ पास्ट एक्टिभिटिजको आधारमा चाहिँ के गरिन्छ? फाइनेन्सियल ट्रान्जेक्सन बनाइन्छ। अनि cost accounting record but monetary transaction of the past and projected the future भन्छ। यो भनेको चाहिँ हामीले पास्ट एक्टिभिटिजलाई हेरेर फ्युचर प्रोजेक्सन गर्न सक्छौँ कस्टको, तर मोनिटरी ट्रान्जेक्सन राख्न सक्दैनौँ भन्छ। अर्को double entry system of the book keeping is taken into the consider while maintaining the book of transaction. There is no any specific rules for the follow the estimation of the determine the cost and products भनेर भन्छ। त्यस पछाडि अर्को छ function and classification of cost भन्छ। According to the this classification cost are divided on the basis of the three important है। थ्री इम्पोर्टेन्ट भनेको अघि हामीले पढिसक्यौँ, direct cost, indirect cost, direct material, indirect material, direct labour, indirect labour होइन। त्यस पछाडि डाइरेक्ट चार्जेबल र इन्डाइरेक्ट एक्सपेन्सेस भनेर हामीले पढ्यौँ। यसमा चाहिँ work administration, selling and distribution अघि भर्खर पढेकै कुराहरू भयो यिनीहरू। अब छ अर्को एकाउन्टिङ फर मेटेरियल भन्छ। एकाउन्टिङ फर मेटेरियल भन्ने बित्तिकै कोडिफिकेसन अफ मेटेरियल भन्ने कुरा बुझ्नु पऱ्यो। कोडिफिकेसन अफ मेटेरियल भनेको असाइनिङ the number or तपाईँको चाहिँ distinctive symbols attach to the every individual store items भनेको चाहिँ कोडिफिकेसन। जस्तो 1 2 3 4 5 6 भनेर चाहिँ कुनै पनि आइटम्सहरूलाई हामीले कोड गरिन्छ भने त्यसलाई कोडिफिकेसन भनेर भनिन्छ। अर्को मेटेरियल कन्ट्रोल भन्छ। मेटेरियल कन्ट्रोल भनेको चाहिँ के गर्ने? कन्ट्रोल गरिने है।
जस्तो it is a consist of the systematic procuring, storing and the supplying the material to the production units is lowest possible cost। भनेको मतलब चाहिँ एकदम लोएस्ट कस्टमा चाहिँ के गर्नु पर्यो त, हामीले चाहिँ म्याटेरियलहरूलाई चाहिँ कन्ट्रोल गर्छौँ भने त्यसलाई म्याटेरियल कन्ट्रोल भनिन्छ। अर्को बिन कार्ड भन्छ। Bin card is a card of certain size which show the quality and the quantity of the material received, issue and the balance of the material in the store। कति ब्यालेन्स गर्यो, कति इस्यु गर्यो भनेर स्टोरको त्यसको ब्यालेन्स र सिस्टम देखाउनुलाई बिन कार्ड भनेर भनिन्छ। अर्को सेन्ट्रलाइज पर्चेसिङ भन्छ। यो सेन्ट्रलाइज पर्चेसिङ भनेको in a centralize purchasing all the material require for the organize are the purchase by the central purchase department in the one place। हरेक हरेक डिपार्टमेन्टले चाहिँ एउटै प्लेसबाट के गर्छ, सामानहरू किन्छ भने त्यसलाई सेन्ट्रलाइज पर्चेज भन्छ। अर्को डिसेन्ट्रलाइज पर्चेज भन्छ। डिसेन्ट्रलाइज स्टोर भनेको चाहिँ के हो भन्दाखेरि हेर्नु होला, इन अ स्टोर अथवा decentralize store, separated store would be establish in every branch of the production unit for the organization to handle the material। भनेको मतलब चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट अर्गनाइजेसनको डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्चहरू चाहिँ हामीले इस्टाब्लिस गरेर मेटेरियलहरूलाई कन्ट्रोल गरिन्छ भने डिसेन्ट्रलाइज स्टोर भनेर भनिन्छ। अब सेन्ट्रलाइज स्टोर भनेको त हामीले एउटा सिङ्गल स्टोर हुन्छ जहाँबाट चाहिँ हामीले सिङ्गल पर्चेज गर्न सकियो भने त्यसलाई सेन्ट्रलाइज स्टोर भनिन्छ, होइन। अर्को छ हामीसँग accounting for labour. Accounting for लेबरमा चाहिँ हामीले लेबर कस्टको बारेमा हेरौँ। लेबर कस्ट भनेको के हो भन्दाखेरि एक्सपेन्डिचर हो। यो चाहिँ केसँग एक्सपेन्डिचर हो भन्दा इम्प्लोइको खर्चसँग। Difference between time rate system and the piece rate system। Time rate system भनेको चाहिँ on the basis of time taken by the worker to provide the wages payment to the worker भनौँ भनेदेखि चाहिँ टाइम रेट सिस्टम भयो। On the basis of the paid है, wages paid of worker on the basis of output unit produce by the them भनौँ भनेदेखि चाहिँ पिस रेट सिस्टम। अब more focus on the gain of the quality of the worker rather than the production of the volume भन्छ। टाइम रेट सिस्टमले चाहिँ क्वालिटीमा फोकस गर्छ भने low focus in the given quality work emphasize volume of output। अनि पिस रेट सिस्टमले चाहिँ जति धेरै उत्पादन गर्यो त्यति धेरै पैसा पाइन्छ भन्छ, होइन। अर्को छ wages payable to the worker are not linked with their efficiency and the skill। Time rate सिस्टममा चाहिँ उसको स्किल र एफिसियन्सीबाट केही फरक पर्दैन भने आउटपुटमा चाहिँ वर्करको एफिसियन्सी र स्किलबाट चाहिँ फरक पर्छ भनेर भन्छ। अब हामी हेरौँ कल्स इन एडभान्स र calls in arrear। Calls in advance भनेको के हो भन्दा advance receive of the uncalled up money is known as calls in advance। जस्तो मानौँ एलटमेन्ट, तपाईँले चाहिँ फाइनल कलमा तिर्नुपर्ने पैसा एलटमेन्टमै तिर्दिनु भयो होइन, फुल भ्यालु पेड भन्छ, त्यसलाई हामीले कल्स इन एडभान्स भन्छौँ। अब सेयर क्यापिटलमा हामीले the amount of money owners of the company have the invested in the business or represented by the common or the preferred share is known as the share capital। भनेको जति पनि इन्भेस्टरहरूले टोटल एमाउन्ट इन्भेस्ट गरेको छ कम्पनीमा त्यसलाई हामीले के भन्छौँ, सेयर क्यापिटल भन्छौँ। टाइप्स अफ सेयर क्यापिटल, अब तपाईँले चाहिँ इक्विटी सेयर क्यापिटल याद गर्नुहोला। सेयरको टाइप्स भनौँ भनेदेखि चाहिँ इक्विटी सेयर र प्रिफर्ड सेयर भन्छ। सेयर क्यापिटलको टाइप्स भनौँ भने चाहिँ authorise capital, issued capital, unissued capital, यो है नझुकिने। अथोराइज क्यापिटल भनेको यो चाहिँ नोमिनल युनिट्स, जति टोटल लगानी गरेको छ त्यसलाई अथोराइज क्यापिटल भन्छ। इस्युड क्यापिटल भनेको it is a part of authorise capital that offer the public for the subscription, पब्लिकको लागि इस्यु गरेको। सब्सक्रिप्ट क्यापिटल भनेको चाहिँ it is that the part of capital that call the capital that has been applied by the public for getting the share of the company। Subscribe capital भनेको जति आवेदन दिएको छ त्यहाँबाट कम्पनीले जति सेयर दिन्छ त्यसलाई सब्सक्रिप्ट क्यापिटल भन्छ। कल्ड अप क्यापिटल भनेको it is a part of issued capital that is actually called from the public in installment। इन्स्टलमेन्टमा जति माग्छ नि, first installment, second installment, third installment गरेर त्यसलाई हामीले कल्ड अप भन्छौँ। पेड अप क्यापिटल भनेको it is the that part of the called up capital in which actually receive in the cash as a capital from the share holder। Share होल्डरले कम्पनीले कति पैसा दिन्छ, कति रिसिभ गर्छ, त्यसलाई हामीले पेड अप क्यापिटल भनेर भन्छौँ। अब यसमा हामीले कम्पनी फर्मेसनमा हामीले मिनिङ अफ प्रस्पेक्ट्स भनेर अघि भर्खरै पढ्यौँ होइन। Write the meaning of prospectus भनेको छ। Prospectus is any documents including the any notice, circular, advertisement and other documents inviting the offer from the public of shareholder and the subscriber of the purchase the share of debenture भन्छ। यो भनेको के हो भन्दाखेरि पब्लिकलाई सेयर किन्नको लागि इन्करेजमेन्ट गर्नको लागि कम्पनीको नाफा नोक्सान कति छ भनेर देखाउने एउटा पत्र हो। यसमा के हुन्छ, obligation of the introduction of the directives, main points to mention in the MOA and AOA होइन। अर्को मेमोरेन्डम अफ एसोसिएसन भन्छ, it is a charter or the constitutions of the company है। यो चाहिँ के हो, एउटा कम्पनीको संविधान हो अथवा कन्स्टिट्युसन्स हो। And it maintain all the contents of necessary for the company formation, operation। It is a function of the company structure। यसमा नेम हुन्छ कम्पनीको, एड्रेस हुन्छ, अब्जेक्टिभ हुन्छ, टोटल क्यापिटल हुन्छ, सबै कुराहरू हुन्छ है। आर्टिकल्स अफ एसोसिएसन्स भनेर भन्छ। It contains rules, regulation and the by laws अनि रुल्स रेगुलेसन्स होइन, provide the Framework to maintain the internal control to gain the defined of objectives भनेर भन्छ। भनेको मतलब चाहिँ कम्पनीले के गर्ने के नगर्ने, ल बाइलज होइन, यी जति पनि कुराहरू छन्, रुल्स रेगुलेसन, ल बाइलज, यी सम्पूर्ण कुरालाई चाहिँ आर्टिकल्स अफ एसोसिएसन भन्छ। यसमा चाहिँ प्रोसिडिङ अफ the general मिटिङहरू, नम्बर अफ डिरेक्टर्सहरू, अनि provision of relating to the transformation of सेयरहरू। अब कम्पनीको एडभान्टेज चाहिँ के हुनसक्छ भन्दाखेरि कम्पनीको एडभान्टेज भनेको लिमिटेड ल्याबिलिटी हुन्छ, पर्पेचुअल सक्सेसन हुन्छ, ट्रान्सफरेबल सेयर हुन्छ, इफेक्टिभ म्यानेजमेन्टहरू हुन्छ भन्छ। अब यसमा हामीले प्रोराटा एलटमेन्ट हेरौँ। प्रोराटा भनेको under this allotment all the application were allotted proportionately on pro rata basis भनेको मतलब चाहिँ money will be excess transfer through the allotment and share first and final call भनेर भन्छ। अर्को डिभेन्चर भन्छ। Debenture is a known as the borrowed capital. It is a certificate अथवा certified issue to investor and the evidence of the investment. It is an a debt. The investor are known as the debenture holder. भनेको मतलब चाहिँ डिभेन्चर भनेको चाहिँ कम्पनीले के गर्छ भन्दाखेरि पब्लिकबाट ऋण लिनुलाई डिभेन्चर भन्छ है। यो भनेको डेप्ट क्यापिटल हो, लङ टर्म क्यापिटल हुन्छ, यसमा स्पेसिफिक इन्ट्रेस्ट चाहिँ तोकिएको हुन्छ। यसमा कस्ट एकाउन्टिङमा हामीले what is batch costing भनेर पढ्यौँ। ब्याच कस्टिङ भनेको चाहिँ in this method a batch of the similar producer is the treated as the job and the cost are accumulate in the respected job of the batch. Batch भनेको चाहिँ सिमिलर प्रकृतिको जब जसले गरेको छ त्यसलाई चाहिँ हामीले के गरिन्छ, रिप्रेजेन्ट गरिन्छ भने ब्याच कस्टिङ भन्छ। Write any two objective of cost accounting भनेको छ। यसमा two objectives of cost accounting भनेको चाहिँ estimation of the cost, determination of the selling price and planning for the control of the cost भनेर भन्छ। अर्को डिसेन्ट्रलाइज पर्चेस। डिसेन्ट्रलाइज पर्चेस र डिसेन्ट्रलाइज स्टोरको बुझ्नु। स्टोर भनेको चाहिँ डिसेन्ट्रलाइज भन्ने बित्तिकै के हो, डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्चमा इस्टाब्लिस गर्नु। अब यो डिसेन्ट्रलाइज पर्चेस भनेको के गर्नु, डिफ्रेन्ट डिफ्रेन्ट भेन्डरबाट चाहिँ किन्नुलाई डिसेन्ट्रलाइज पर्चेस भनिन्छ, याद गर्नु होला। In decentralized purchase, material purchase will be made of the various authorized branches of sub units of organization भन्छ। अब अर्को store ledger. Store ledger is a register use to record the material turnover in the store. Store ledger भन्ने बित्तिकै स्टोरमा कति चाहिँ मेटेरियल्सहरू आयो, स्टोरबाट कति गयो भनेर राख्नुलाई स्टोर लेजर भनिन्छ। पर्चेज अर्डर भनेको purchase order is the process of providing the order to the supplier for the delivering of the specified goods within the specific time भन्छ। Objective, function, duties, responsibility of store keeper भनेको चाहिँ to classify in the coding of material, to ensure the matching of the uniformity, to maintain the stock of the position. अर्को भनेको to keep the store are neat and the clean भनेर भन्छ। स्टोर कन्ट्रोल भनेको के हो भन्दा स्टोर कन्ट्रोल भनेको consist of taking the core material and their the cost from the stage of the purchase and the stage of the final consumption. भनेको मतलब चाहिँ हामीले सुरुमा वस्तु किनेर लिएर आउँदादेखि फाइनल कन्जम्सनसम्मको सम्पूर्ण कुराहरूलाई हामीले स्टोर कन्ट्रोल भनेर भन्छौँ। Write in a brief about the controllable and uncontrollable cost with example. यो चाहिँ 5 नम्बरमा सोध्न सक्छ तपाईँहरूलाई। Cost which can be the influence by the action of the departmental manager or the responsible authority of the organizations are controllable cost. Such cost are the influenced by the actions of the specific authority organization. Generally direct cost, variable cost चाहिँ कम्पनीले म्यानेज गर्न सक्छ। On other hand, the cost which cannot be influenced by the action of department manager or the responsible for the authority of the cost entire are the uncontrollable cost भनेर भन्छ। अर्को भेराइबल कस्ट र सेमी भेराइबल कस्ट पनि सोध्न सक्छ। अब भेराइबल कस्ट भनेको the cost which is the vary of the directly proportionality in the accordance of the volume of output भयो हैन। सेमी भेराइबल कस्ट भनेको के हो भन्दाखेरि the cost which are the fixed only up to the certain level of the output and will be change when the volume of output is increase are semi variable cost भनेको मतलब बिचको फिक्स्ड कस्ट र भेराइबल कस्टको बिचकोलाई सेमी भेराइबल भनियो। अर्को छ लिमिटेसन अफ फाइनेन्सियल एकाउन्टिङ भनेको बेस अन हिस्टोरिकल इन्फर्मेसन हुन्छ, नन क्लासिफिकेसन हुन्छ, fails to help of the planning हुन्छ हैन, नो युज अफ स्ट्यान्डर्ड, स्ट्यान्डर्डको लागि युज गर्न सकिँदैन। प्रिफर्ड सेयर भनेको के रहेछ? प्रिफर्ड सेयर भनेको चाहिँ यो के हो भन्दा पेमेन्ट अफ डिभिडेन्ड पेमेन्ट गर्छ, यसमा चाहिँ भोटिङ राइट हुँदैन भनेदेखि त्यसलाई हामीले प्रिफर्ड सेयर भन्छौँ। टाइप्स अफ प्रिफर्ड सेयर भनेको नन कुमुलेटिभ होइन, कुमुलेटिभ, पार्टिसिपेटिङ, रिडिमेबल, अनि त्यस पछाडि इरिडिमेबल, अनि कन्भर्टेबल, अनकन्भर्टेबल भनेर भन्छ। कल्स इन एरियर भन्ने बित्तिकै the unpaid call of the amount is known as calls in arrear भनेको छ, अथवा fails to pay amount in the specific एरियामा चाहिँ तपाईँले पे गर्न नसक्नु भन्छ। अन्डर सब्सक्रिप्सन र ओभर सब्सक्रिप्सन भनेको कुरा पनि बुझिदिइहालौँ। अन्डर सब्सक्रिप्सन भनेको जति तपाईँले चाहिँ इस्यु गर्नुभएको छ त्योभन्दा कम एप्लाई आयो भनेदेखि त्यसलाई अन्डर सब्सक्रिप्सन भन्छ। ओभर सब्सक्रिप्सन भनेको it is the situation when the subscribe capital receive is more than issued capital हैन। सेयर फर्फिचर भनेको it is a process of cancellation of share certified due to the non payment of the called up money.
कल्ड अप मनी अथवा भनौँ कुनै पनि किस्ताको पैसा तिर्न नसक्दाखेरि चाहिँ के गरिन्छ त? कुनै पनि सेयर होल्डरलाई कम्पनीबाट निष्कासन गरिन्छ, कम्पनीबाट टर्मिनेट गरिन्छ भने त्यसलाई सेयर फर्फिचर भनिन्छ। सो यति थ्योरी हेर्नुभयो भने तपाईँहरूको I'm sure 20 number आउनेछ। सो अझै पनि एनडी गुरुलाई फलो गर्नुभएको छैन भने एनडी गुरुलाई फलो गर्नुहोला। यो नोट पाउनको लागि हजुरले ndguru.com.np अथवा nagendradhimal.com.np भनेर तपाईँले सर्च गर्नुहोला। त्यो सर्च गरिसके पछाडि हामी वेबसाइटमा पुग्छौँ, त्यहाँनिर हजुरहरूले लिस्टिङ गरिदिइसकेको छौँ र नेपालीको हामीले थ्योरी अलरेडी अपलोड गरिसकेको छौँ, आई बटनमा लिङ्क छ, त्यहाँ गएर हेर्नुहोला। र हामी तपाईँहरूलाई लाइभ आउँदैछौँ, लाइभमा पनि join the best for your upcoming exam.